नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। रुसी सेनामा भर्ती भएर युक्रेन विरुद्ध युद्धमा ज्यान गुमाउने नेपालीको संख्या 35 पुगिसक्यो। न त शव आयो न पीडित परिवारले पाए राहत। सरकार आश्वासन बाँड्दैमा मक्ख।
नेकपा एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशन जारी। उद्घाटनमा गएन नेकपा एमाले। विभिन्न दलका नेताहरूबाट उद्घाटन मन्तव्यसँगै शुभकामना व्यक्त।
सानातिना नियुक्तिहरूमा नअल्झिएर अघि बढ्न प्रधानमन्त्री प्रचण्डलाई नेकपा एमालेका अध्यक्ष ओलीको आग्रह। यथास्थितिमा देश अगाडि बढ्न नसक्ने ठोकुवा।
नवीकरण नगरेका क्रसर उद्योगलाई मन्त्री परिषदबाट निर्णय गरी सञ्चालन गर्न दिने सरकारको तयारी। आगामी मन्त्री परिषद बैठकबाट प्रस्ताव अनुमोदन हुने।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको सातौं बैठक। समस्याग्रस्त 20वटा सहकारीका कागजातहरू माग्ने निर्णय।
इरानमा राष्ट्रपति चयन गर्न दोस्रो चरणको निर्वाचन हुने। गत शुक्रबार भएको मतदानमा कुनै पनि उम्मेद्वारले 50% बढी मत नल्याएपछि दुईजना बीच फेरि चुनावी प्रतिस्पर्धा।
र जर्जिया विरुद्ध पुनरागमन जित दर्ता गर्दै स्पेन युरो च्याम्पियनसिप 2024को क्वार्टर फाइनलमा प्रवेश। जर्जिया 4-1 गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। अवैध रूपमा रुसी सेनामा भर्ती भएर युक्रेन विरुद्धको युद्धमा खटिँदा ज्यान गुमाउने नेपालीको संख्या पनि 35 पुगिसकेको छ। एक वर्ष बितिसक्दा पनि नेपालीको मृत्यु भएको खबर आउन भने छाडेको छैन। युद्धमा ज्यान गुमाउने नेपालीको शव त आएन नै, सम्बन्धित परिवारले राहत समेत पनि पाउन सकेका छैनन्। वर्षौं दिन बितिसक्दा पनि आम नागरिकले सरकार भएको अनुभूति समेत गर्न पाएका छैनन्।
अवैध रूपमा रुसी सेनामा भर्ती भएर युक्रेन विरुद्धको युद्धमा खटिँदा नेपाली युवाले ज्यान गुमाएको खबर आउन थालेको पनि धेरै भइसकेको छ। तर रुस युक्रेन बीचको युद्धमा मारिएका नेपालीको शवको अत्तो पत्तो छैन। युद्धमा अहिलेसम्म 35 जना नेपालीको त मृत्यु पुष्टि गरिएको छ। मृत्यु भइसकेका सबैको शव त आएन नै, सम्बन्धित परिवारले राहत समेत पाउन सकेका छैनन्। युद्धभूमिबाट घर फर्कन चाहने नेपालीको हार गुहार चलिरहेकै बेला यता नेपालका अभिभावकीय भूमिका निर्वाह गर्न बसेका उच्च पदस्थ व्यक्तिहरूबाट आश्वासनको पुरानो रटानमा परिवर्तन आएको छैन। युद्धमा नेपालीको मृत्यु भएको खबर सार्वजनिक भएदेखि नै सास र लास दुवै फिर्ता लिएर आउने सरकारी आश्वासन अझै जारी छ। प्रधानमन्त्री प्रचण्डले केही दिन अगाडि मात्रै संसद बैठकमा रुस युक्रेन युद्धमा फँसेका सबै नेपालीको खोजी उद्धार गर्ने भनेर जनाएको प्रतिबद्धता समेत बिर्सिसकेको जस्तो देखिएको छ।
रुस युक्रेन युद्धका कारण मृत्यु भएका र बन्धक बनाइएका नेपाली नागरिकहरूको सम्बन्धमा मस्को स्थित नेपाली राजदूतावास र रुसी महासंघका काठमाडौँ स्थित राजदूतावासमा निरन्तर सम्पर्क, समन्वय र संवाद भइ नै रहेको म जानकारी गराउन चाहन्छु। यस विषयमा रुसी महासंघका विदेश मन्त्रीसँग उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीले टेलिफोन वार्ता भएको र सकारात्मक छलफल भएको पनि म जानकारी गराउँछु।
युक्रेनले नियन्त्रणमा लिएका नेपालीको समेत अत्तो पत्तो छैन। नागरिक आपतमा परिरहँदा सरकारको परिणाममुखी भूमिका अब देखिने आशा पनि गर्न सकिन्न। रुसी सेनामा नेपाली युवाको भर्ती भइरहेको खबर गत वर्ष जेठबाटै आउन थालेको हो। गत वर्ष असार 29मा पहिलो पटक नेपालीले युद्धभूमिमा ज्यान गुमाएको खबर आएको एक वर्ष बितिसक्दा सरकारको लाचारीपन उजागर भएको छ। पीडितहरूको पीडामा सरकार कानमा तेल हालेर बसेको छ। पछिल्लो पटक 10 जनाको मृत्यु पुष्टि भएसँगै रुस युक्रेन युद्धमा ज्यान गुमाएका नेपालीको संख्या पनि 35 पुगिसकेको छ। युद्धमा घाइते भएर उपचाररत अवस्थामा 6 जना नेपाली रहेको बताइएको छ। कैयौं सम्पर्कविहीन छन्। तर अझै पनि युक्रेनी सेनाको नियन्त्रणमा परेका नेपाली 6 जना रहेको बताइरहँदा सरकार कहाँ छ, आम नागरिकले अनुभूति समेत गर्न पाएका छैनन्।
अहिले रुसी सेनामा भर्ती हुने नेपालीको संख्या शून्य भएको भनिएको छ। तर प्रलोभनमा परेर वा झुक्क्याइएर रुसी सेनामा भर्ती भएकाको जीवन रक्षा गर्न स्वदेश फिर्ता मृतकका परिवारका लागि यथोचित राहत, घाइतेहरूको उपचार लगायतका पक्षमा सरकारले देखाइसक्नुपर्ने कूटनीतिक चातुर्य अझै देखिएको छैन। माउन्टेन टेलिभिजन ग्याजेटका लागि रन्जु अधिकारीको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीको महाधिवेशन आइतबारबाट सुरु भएको छ। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको सभा हलमा अध्यक्ष माधव कुमार नेपालले उद्घाटन गरेसँगै नेकपा एकीकृत समाजवादीको महाधिवेशन सुरु भएको हो। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत नेकपा एमाले बाहेक प्राय सबै दलका नेताहरूले उद्घाटन मन्तव्य र शुभकामना पनि दिएका छन्।
नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनको यो उद्घाटन सत्रका अध्यक्ष तथा एकीकृत समाजवादी पार्टीका पनि अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, पार्टीका सबै पदाधिकारी कमरेडहरू, यस 10औं महाधिवेशनमा शुभकामना दिनका लागि उपस्थित विभिन्न पार्टीका नेता साथीहरू, उपस्थित सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक कमरेडहरू, पत्रकार र अन्य मित्रहरू, सबभन्दा पहिला त म पनि यो 10औं राष्ट्रिय महाधिवेशनको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
माधवजीले नेपालको राजनीतिमा महत्त्वपूर्ण योगदान दिनुभएको कुरा सबैलाई थाहा छ, मैले भन्नुपर्ने रहँदैन। अन्तमा तपाईँहरूको यो महाधिवेशनको पूर्ण सफलताको कामना गर्दै पार्टीको उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
हाम्रो दललाई र मलाई यहाँहरूले यो आजको कार्यक्रममा निमन्त्रणा गर्नुभयो, बोलाउनु भयो। म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरूको यो महाधिवेशनको पूर्ण सफलताको शुभकामना अभिव्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्।
यहाँहरूको यो महाधिवेशन अहिलेको मुलुकको जटिल अवस्थाबाट मुलुकलाई दिशा निर्देश गर्ने गरी सफलतापूर्वक सम्पन्न होस्, यही शुभकामना दिन चाहन्छु।
उद्घाटन समारोहमा जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राई, जनमत पार्टीका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव लगायतका नेताहरूले शुभकामना मन्तव्य दिए। नयाँ नेतृत्व चयन गर्ने महाधिवेशनका लागि देशभरबाट 1800 भन्दा धेरै प्रतिनिधि आएका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हरेक ठाउँमा भ्रष्टाचार व्याप्त रहेको टिप्पणी गर्नुभएको छ। आइतबार पार्टीको राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले बिना पैसा कुनै पनि सरकारी सेवाहरू प्राप्त गर्ने परिस्थिति नरहेको भन्दै हरेक ठाउँमा भ्रष्टाचार व्याप्त रहेको टिप्पणी गर्नुभएको हो। उहाँले भ्रष्टाचार र व्यथितिको अन्त्य गर्दै स्वार्थको निम्ति सरकारी ढुकुटी खर्च गर्ने परम्परा उन्मूलन गर्नुपर्ने भन्दै अध्यक्ष नेपालले उत्पादन बढाउन रोजगारी प्रवर्धन गर्न आवश्यक रहेकोमा जोड दिनुभयो।
यो भ्रष्टाचारलाई अन्त्य गर्ने, सुशासनलाई सुनिश्चित गर्ने कलाकार कुराका लागि गर्नुपर्ने कुराहरू के के हुन् छलफल गरौँ। प्रत्येक ठाउँमा भ्रष्टाचार छ, बिना पैसाको कुनै काम हुँदैन, सेटिङहरू मिलाइएको छ। त्यसो हुनाले यसलाई अन्त्य गर्ने कसरी? यो नीतिमा पनि देखा पर्छ, काम र व्यवहारमा देखा पर्छ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भ्रष्टाचारलाई समाप्त गर्नेमा सबैले प्रतिस्पर्धा गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले देशबाट शोषणलाई कसरी समाप्त गर्न सकिन्छ, देशको राष्ट्रिय स्वतन्त्रतालाई रक्षा कसरी गर्ने भन्ने कुरामा प्रतिस्पर्धा गर्नुपर्नेमा जोड दिनुभयो। गम्भीर राष्ट्रिय सवालमा एकताबद्ध भएर अघि बढ्न आवश्यक रहेको नेता खनालको तर्क छ।
मेल पनि गरौँ, एकताबद्ध भएर अघि पूर्व वक्ता साथीहरूले भने जस्तै गम्भीर गम्भीर राष्ट्रिय सवालमा हामी एकताबद्ध भएर किन अगाडि बढ्न सक्दैनौँ? निश्चय पनि अगाडि बढ्न सक्छौँ। ती कुराहरूलाई समेत अगाडि बढाउँदै हाम्रो देशलाई समृद्धितर्फ लानुपर्नेछ।
नेता खनालले सुखी नेपाली समृद्ध नेपालको लागि सबै मिलेर अघि बढ्नुपर्ने भन्दै पार्टीको नयाँ नेतृत्व सकेसम्म एकै आवाजका साथ सहमतिबाट चयन गर्ने बताउनु भएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यथास्थितिमा देश अगाडि बढ्न नसक्ने दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले यथास्थितिमा देश अगाडि नबढ्ने दावी गर्नुभएको हो। अहिलेको आवश्यकता उद्यमशीलता र व्यावसायिकता भएको भन्दै ओलीले उद्यमशीलता र व्यावसायिकताले कृषिको आधुनिकीकरण गर्ने र कृषिको आधुनिकीकरणले रोजगारीका अवसर सिर्जना गर्ने उल्लेख गर्नुभयो। उहाँले गरिबीबाट माथि उठ्न मसिनो चामल नभई आफ्नै देशमा मोटो चामलको भए पनि उत्पादन बढाउनु पर्नेमा जोड दिनुभयो।
हामीले चिन्ता गर्नुपर्ने कुरा भनेको मसिनो खाने बानी पर्यो, मसिनो खाने बानी परेकालाई खानिदिउँ, तर मसिनो होइन, हामीलाई मोटा चामल भए पनि खान पुग्नु परेको छ राम्रो चामलले। अहिले गरिबीबाट माथि उठ्नु परेको छ जनता। मसिनो चामल मोटो चामल जति फल्दैन, अलिक कम फल्छ। त्यसलाई त्यत्तिकै फल्नेमा पुर्याउनु पर्यो, त्यसलाई विकास गर्नु पर्यो।
अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सानातिना नियुक्तिहरूमा नअल्झिन परिस्थितिलाई विचार गरी अघि बढ्न भनिसकेको बताउनुभयो।
सरकारले नवीकरण नभएका क्रसर उद्योगहरूलाई मन्त्री परिषदबाट निर्णय गरी वैधानिक रूपमा सञ्चालन गर्न दिने तयारी गरेको छ। गृहमन्त्री रवि लामिछाने, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीबीच सिंहदरबारमा नवीकरण नभएका क्रसर उद्योगलाई सञ्चालन गर्न दिने गरी छलफल भएको छ। अहिले क्रसर व्यवसायीहरू क्रसर उद्योग नवीकरणको माग गर्दै आन्दोलित भइरहेका छन्। क्रसर उद्योग नवीकरणको कानुनी व्यवस्था नहुन्जेलसम्मको लागि मन्त्री परिषदबाट निर्णय गरेर सञ्चालन गर्न दिने बारेमा छलफल भएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले जानकारी दिनुभएको छ। यसको लागि प्रस्ताव तयार पार्न एउटा समूह बनाइएको र सो समूहले प्रस्ताव तयार पारेसँगै मन्त्री परिषद बैठकले अनुमोदन गर्ने उहाँले बताउनुभयो।
लामो समयदेखि समस्याहरू अल्झिएका छन्, उद्योगहरू नवीकरण भएका छैनन्। त्यसो भएको हुनाले अहिले जति चलेका छन् ती चाहिँ गैरकानुनी ढङ्गले चलेको देखिन्छ, कानुनी हिसाबले उहाँहरू चलेको देखिँदैन। त्यसो भएको हुनाले यसको समस्या समाधान कसरी गर्ने भन्ने विषयमा छलफल भयो। दुईटा कुरामा छलफल भएको छ। एउटा त यसलाई कानुन बनाएर मापदण्डमा आवश्यक हेरफेर गरेर कानुनी बाटो निकाल्नका लागि राज्य व्यवस्था समितिमा यसको छलफल भइरहेको छ।
आगामी मन्त्री परिषद बैठकमा प्रस्ताव लाने गरी तयारी गरेको मन्त्री जोशीको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले समस्याग्रस्त 20वटा सहकारीका कागजातहरू माग्ने निर्णय गरेको छ। आइतबार बसेको समितिको सातौं बैठकले समस्याग्रस्त भनेर समस्याग्रस्त व्यवस्थापन समिति अन्तर्गत रहेका 20वटा सहकारीका आवश्यक कागजातहरू माग्न पत्राचार गर्ने निर्णय गरेको हो। समस्याग्रस्त सहकारीहरूका कागजात सहकारी व्यवस्थापन समितिका तर्फबाट प्राप्त भए पनि अन्य धेरै विवरण, जानकारी तथा तथ्य आवश्यक पर्ने भएकाले यो निर्णय गरिएको सभापति सूर्यबहादुर थापाले जानकारी दिनुभयो। बैठकमा 2047 सालमा सहकारी अध्ययन गर्न गठित कार्यदलका संयोजक राधाकृष्ण मैनाली, 2061-62मा सहकारी अध्ययनका लागि गठित कार्यदलका संयोजक डाक्टर युवराज खतेौडा र 2070 सालमा समस्याग्रस्त सहकारीहरूको सम्बन्धमा जाँचबुझ गर्न गठित आयोगका संयोजक गौरी बहादुर कार्कीसँग सल्लाह सुझाव मागिएको पनि उहाँले बताउनुभयो।
2070 सालमा समस्याग्रस्त सहकारीहरूको सन्दर्भमा चाहिँ जाँचबुझ आयोग, समस्याग्रस्त सहकारी जाँचबुझ आयोग गठन भएको थियो। पुनरावेदन के अरे तत्कालीन पुनरावेदन अदालतका मुख्य न्यायाधीश नै हुनुहुन्थ्यो क्या श्रीमान गौरीबहादुर कार्कीको नेतृत्वमा उहाँले चाहिँ समस्याग्रस्त सहकारीको सन्दर्भमा निकै मेहनतका साथ जाँचबुझ आयोगको प्रतिवेदन अध्यक्षका हैसियतले प्रस्तुत गर्नुभएको थियो।
समितिले सहकारीसँग सम्बन्धित 8वटा अध्ययन, छानबिन, जाँचबुझ आयोग सहितका विषयमा अध्ययन गरिरहेको छ।
प्रतिनिधि सभाको बैठकबाट बजेट आश्रित 3वटा विधेयक पारित भएका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकबाट आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र भन्सार महसुल विधेयक पारित भएको हो। कार्यसूची अनुसार अर्थमन्त्री वर्षमान पुनले प्रस्ताव गरेपछि आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र भन्सार महसुल विधेयकमाथि छुट्टा छुट्टै छलफल भएको छ र मन्त्रीबाट छलफलमा उठेका प्रश्नको जवाफ पनि दिएको छ। त्यसपछि विधेयकमा प्राप्त संशोधनहरूलाई निर्णयार्थ र पारित गरियोस् भनी छुट्टा छुट्टै प्रस्ताव पनि प्रस्तुत गरिएको थियो। सभामुख देवराज घिमिरेले पनि पालै पालो विधेयकहरू पारित भएको घोषणा गर्नुभएको थियो।
अब म विधेयकको दफा 2 देखि 30 सम्म र सम्बन्धित अनुसूची 1 देखि 3 सम्म भन्सार महसुल विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 30 सम्म र सम्बन्धित अनुसूची 1 देखि 3 सम्म भन्सार महसुल विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु।
यो सँगै बजेट आश्रित सबै विषय टुङ्गो लागेको छ। विनियोजन विधेयक 2081 प्रतिनिधि सभाबाट असार 11 गते नै पारित भइसकेको छ। अर्थमन्त्री वर्षमान पुनले गत जेठ 15 गते संसदमा बजेट पेश गर्नुभएको थियो।
नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले काठमाडौँ जिल्ला अदालतमा पेश भएको the dark फाइलको मुद्दामा दुई पटक प्रहरीले बयान लिएको व्यक्तिलाई फरार अभियुक्त बनाइएको भन्दै यस सम्बन्धमा गृहमन्त्रीको जवाब माग गर्नुभएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा सांसद खतिवड़ाले the dark फाइलको मुद्दामा राजकुमार तिमल्सिना, युवराज गणे र नवीन ढुङ्गानालाई अभियुक्त बनाएर मुद्दा दर्ता गरेको उल्लेख गर्नुभयो। उहाँले दुईजना मान्छे प्रहरीको सम्पर्कमा नभएको भन्दै राजकुमार तिमल्सिनालाई प्रहरीले दुईचोटि बयान लिएर पनि फरार अभियुक्त रूपमा मुद्दा अदालतमा पेश गरिएको बताउनुभयो। उहाँले बयान लिएको मान्छेलाई छुटाएर फरार अभियुक्त बनाइएको प्रति गृहमन्त्रीले संसदमा जवाब दिनुपर्ने माग गर्नुभयो।
अहिले यो डार्क फाइल जसको सर्वोच्चको संवैधानिक इजलासले सम्म यसको अनुसन्धान गर्नु भनेर अनुमति दिएको थियो सभामुख महोदय, सिआइबीले त्यसलाई छानबिन पनि गरेको थियो। तर त्यहाँ ल्याएको बयान लिएको अभियुक्तलाई कसको निर्देशनमा किन बयान लिएको मान्छेलाई छुटाएर फरार अभियुक्त भनेर अदालतमा मुद्दा पेश गरियो, यो आपत्तिजनक छ। कसको निर्देशनमा हो, यसको जवाब गृहमन्त्रीले सदनमा दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
बैठकमा काङ्ग्रेसका सांसद चन्द्रकान्त भण्डारीले आफ्नो जिल्लामा विशेष क्षमता भएकाले खुट्टाले लेखेर एसईईमा 3.37 जीपीए प्राप्त गरेको भन्दै उनको आगामी पढाइको ग्यारेन्टी लिन सरकारसँग माग गर्नुभयो।
छत्रगौड गाउँपालिकामा एक्स्ट्रा एबल एउटा बच्चाहरू भेटिएका छन् जसले अहिलेको एसईई एक्जाममा जसको कुनै अङ्ग चल्दैन, खुट्टाले लेखेर 3.37 GPA प्राप्त गरेका छन्। यस्तो एउटा बच्चाहरू अहिले यो अचम्मको बच्चा सफलता हासिल गरेका छन्।
यसैगरी माओवादी सांसद देवेन्द्र पौडेलले प्राकृतिक विपदबाट बचाउन असुरक्षित बसोबासलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले घटना हुन साथ उद्धार, उपचार र पुनर्स्थापनाको लागि सहज वातावरण बनाउन सरकारको ध्यान आकर्षण गराउनुभयो।
निकै असुरक्षित ठाउँमा रहेका बसोबासहरूलाई सरकारले समयमा नै ध्यान पुर्याएर सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने र सरकारका कतिपय निकायहरूलाई व्यवस्थित रूपमा परिचालनको उच्च स्तरीय सतर्कता अपनाएर व्यवस्थित रूपमा उनीहरूलाई साधन स्रोतले लैस पुर्याउने र घटना घट्दा बित्तिकै उद्धारको निम्ति एउटा सहज वातावरण बनाउने कुरामा अझै पनि सम्माननीय सभामुख महोदय कमी आएको छ।
उहाँले सरकारको काम विपदको सूचना मात्रै दिने नभई विपद हुन साथ तत्काल उपस्थित जनाएर उद्धार गर्ने भएको स्मरण गराउनुभयो।
सभामुख देवराज घिमिरेले संसद कानून बनाउने थलो मात्र नभई राष्ट्र निर्माण गर्ने महत्त्वपूर्ण केन्द्र भएको धारणा व्यक्त गर्नुभएको छ। आइतबार संसद भवनमा 66औं संसद दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संसदलाई विधान निर्माण गर्ने ठाउँ मात्रैको रूपमा बुझ्न नहुने धारणा राख्नु भएको छ। संसदको कूटनीतिले मात्रै जनताका भावनाहरू एक ठाउँमा ल्याउन सकिने भन्दै उहाँले सरकार पनि संसदबाट निर्देशित हुने हुनाले देशलाई ठिक दिशामा चलाउन संसदको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्नुभएको छ। 2015 सालदेखि संसदीय गतिविधि आर्काइभमा गर्ने प्रयास भइरहेको सभामुख घिमिरेले जानकारी दिनुभयो।
हामी निर्वाचित सांसदहरू समावेशिताको सिद्धान्तको आधारमा विभिन्न ढङ्गबाट आए पनि मूलत दलीय आधारबाटै हामी आएका छौँ। केही थोरै तिनै मात्रै हामी स्वतन्त्र ढङ्गबाट आए पनि आम रूपबाट दलीय आधारबाट आएका छौँ। दलको व्यवहारप्रतिको चिन्ता कस्तो छ, यसलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि दलीय दृष्टिकोण के छ, दलले त्यसलाई साथ सहयोग र त्यसलाई व्यवहारमा परिणत गर्न कतिको लागेको छ। संसद एउटा सांसदको भूमिकालाई कानुन निर्माणमा होस्, सरकार निर्माणमा होस् या संसदले बनाएको कानुनको आधारमा सरकार सञ्चालन गर्नमा होस्।
कार्यक्रममा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले संसद ऐन कानून बनाउनु पर्ने भूमिकामा चुक्दै गएको टिप्पणी गर्नुभयो। नेपाली नागरिकको उत्कृष्ट प्रतिनिधिको थलो संसद भए पनि संसद नागरिकका ऐन कानून बनाउनतर्फ अहिले कहीँ न कतै चुकेको उहाँको टिप्पणी रहेको छ।
त्यो संविधानलाई कार्यान्वयन गर्ने जिम्मा लिएका तपाईँ हामीहरू, तपाईँ हामीहरू आचरण, दृष्टिकोण, सोच, हाम्रा कार्यशैली, हाम्रा कार्ययोजना र मुख्य गरेर नेपाली जनताले अपेक्षा गरेको, चाहेको, खोजेको, हामी जिम्मा लिएर आएका जो नेपाली जनताको उत्कृष्ट थलो, प्रतिनिधिको थलो भनेको संसद हो, जो जनताको सबै भावनाको प्रतिनिधित्व गर्छ त्यहाँ।
उपसभामुख इन्दिरा राणाले बैठकमा सांसदहरू निदाउने गरेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले संसद बैठकका बेला सांसदहरू घुर्दै निदाउने गरेको देखेको भन्दै सभामा सुतेर सपना नदेख्न सांसदहरूलाई सचेत पनि गराउनुभयो।
त्यो सदनमा त फोटो खिच्न मिल्दैन, घुवार घुवार सुतिरहेको हुन्छ मान्यज्यूहरू। यहाँ मलाई के भन्न मन लाग्यो भने यहाँ पनि धेरै सुतेको देखेँ, अलिअलि रेकर्ड पनि गरेर राखेको छु मैले। यो सुत्ने तरिकाले चाहिँ हामी सभा नबसौँ, जागा जागा नेपाली हो भन्नु मन लाग्यो मलाई। सुत्ने बेला भएको छैन, सुतेर सपना नदेख्नुहोस्, उठेर हेर्नु त कति सुन्दर छ। यी अनुहारहरू हामी फेरि एकछिनमा देख्न पाउँदैनौँ।
राष्ट्रिय सभा उपाध्यक्ष विमला घिमिरेले सत्ताको खेलले गर्दा संसद प्रभावकारी हुन नसकेको तर्क गर्नुभएको छ। संसदमा नीति निर्माणभन्दा सत्ताको लागि बढी केन्द्रित हुने हुनाले संसदीय गतिविधि प्रभावकारी हुन नसकेको अनुभव गरेको उपाध्यक्ष घिमिरेको भनाइ छ।
व्यवस्थाप्रति पनि गम्भीर आरोप लाग्ने र कहिलेकाहीँ जनताबाटै पनि केही चिन्ताहरू व्यक्त हुने, यो कुरा अघि नै पूर्व सभामुखज्यूले भने जस्तै कहिलेकाहीँ यो अलि बढी सत्ताको खेलले गर्दा पनि त्यहाँ नगइकन आफ्ना आफ्ना नीति कार्यक्रमहरू लागू गर्न सकिँदैन भन्ने तहबाट मात्रै नभएर आफूलाई अलि बढी सत्ता लिप्सामा अगाडि बढाउन खोज्दा पनि त्यस्तो निराशा आएको हो कि।
उहाँले यस संसदलाई जनतासँग जोड्न आवश्यक रहेकोमा जोड दिनुभयो।
पूर्व सभामुख दमननाथ ढुङ्गानाले प्रत्यक्ष निर्वाचित समानुपातिक सांसदलाई एउटै संसदमा राखेर सदन प्रभावकारी बन्न नसक्ने टिप्पणी गर्नुभएको छ। आइतबार संसद दिवसको अवसरमा आयोजित कार्यक्रममा पूर्व सभामुख ढुङ्गानाले समावेशिता संविधानको सबैभन्दा राम्रो पक्ष भएको भन्दै समावेशिता कहाँ राख्ने भन्ने यकिन गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। प्रत्यक्ष निर्वाचित र समावेशी सदस्यहरू भएको संसद बराबर हुनै नसक्ने उहाँको तर्क छ।
समावेशिता यो संविधानको सबभन्दा राम्रो पक्ष हो, तर समावेशिता कहाँ राख्ने? प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा बराबर समावेशी सदस्यहरू भएको संसद बराबर हुन सक्छ? तपाईँहरूले कहिले सोध्नु भएको छ यो कुरा? त्यसकारण समावेशितालाई ठिक ठाउँमा राख्नुहोस्। म त कतिसम्म भन्छु भने महिलाहरूको लागि पनि प्रत्यक्ष निर्वाचन गराइदिनुहोस्, जनजातिको लागि गराइदिनुहोस्, मधेसको लागि, थारूहरूको लागि गरिदिनुहोस्, सबलाई। तर के छ भने समावेशी र प्रत्यक्ष निर्वाचितलाई एक ठाउँ नराख्नु।
यसैगरी पूर्व सभामुख तारानाथ राणा भाटले देशलाई सही ढङ्गले अघि बढाउने नेताको खाँचो रहेको उल्लेख गर्नुभयो। देशलाई सही ढङ्गले चलाउने र अघि बढाउने नेताको खाँचो हुँदा मुलुक अहिलेको अवस्थामा पुगेको उहाँले बताउनुभयो।
नेपाल चलाउनु मात्रै नेताहरूको वा सरकारको वा प्रधानमन्त्रीको जिम्मेवारी होइन। संसारभरि रहेका आफ्ना मित्रहरू, आफ्ना छिमेकीहरू, आफ्नो व्यवस्थासँग व्यवस्था मिल्ने पद्धतिका हिजोका क्रियाकलाप र आजका क्रियाकलापहरू र आफ्नो अपोजिसनमा रहेका संसारभरका व्यवस्था र शासन पद्धतिहरूलाई अध्ययन गरेर, अनुसन्धान गरेर, विशद छलफल गरेर काम गर्ने कुरा संसदभित्रै हुन्छ।
अर्का पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संसद विचार, सिद्धान्त र नीतिगत छलफलमा केन्द्रित नभई प्रक्रियामा उत्रिएको टिप्पणी गर्नुभयो। उहाँले संसदमा भएका प्रतिक्रियात्मक टिप्पणीकै कारण अराजकता देखा परिरहेको उहाँले उल्लेख गर्नुभयो।
नेपालीहरूले मात्रै होइन, सारा संसारले हेर्ने सङ्घीय संसदमा मलाई विनम्रतापूर्वक तपाईँहरूले भन्ने अनुमति दिनुहुन्छ, त्यहाँ विचारमा, सिद्धान्तमा, त्यहाँ नीतिमा छलफल भएको छैन। त्यहाँका छलफलहरू मैले मेरो विवेक र चेतनाले देखेसम्म त्यो प्रतिक्रियात्मक भएको छ। आज किन हामीले चाहिँ अराजकताका समस्याहरू बेहोरिरहेका छौँ? आज हामीलाई किन यी सबै समस्याहरू आइपरेका छन्? मेरो विचारमा अरू पनि छन्। मुख्य कुरा चाहिँ के हो भने विचारको रिक्तता जस्तो भइरहेको छ।
2016 साल असार 16 गते नेपालको पहिलो संसदको बैठक बसेको सम्झनामा 66औं संसद दिवस मनाउँदा पनि संसदको गरिमा बढ्न नसकेको पूर्व र अहिलेका सांसदहरूले नै स्वीकार गरेका छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रहरीले लालीगुराँस सहकारी संस्थाका अध्यक्ष सहित 4 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। आइतबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँले पत्रकार सम्मेलन गर्दै बचतकर्ताहरूको बचत ठगी गरेको आरोपमा लालीगुराँस सहकारी संस्थाका अध्यक्ष सहित 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय प्रमुख प्रहरी वरिष्ठ परीक्षक सानुराम भट्टराईले ललितपुरमा सहकारी संस्था खोले सर्वसाधारणलाई आकर्षक ब्याज दिने आशा देखाई बचतकर्ताको निक्षेप अपचलन गरी ठगी गरेको आरोपमा अध्यक्ष सहित अन्य 4 जनालाई काठमाडौँबाट पक्राउ गरेको जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा अध्यक्ष अमरदास श्रेष्ठ, सहकारीका कार्यकारी अधिकृत सुरेन्द्र भण्डारी, कोषाध्यक्ष अमृत कुमार अर्याल र सहकारीका सञ्चालक सदस्य कदम बाबा जोशी प्रधान छन्। प्रमुख भट्टराईले लालीगुराँस सहकारी संस्थाका सञ्चालक र लेखा समिति विरुद्ध 3 करोड रकम ठगी गरेको जाहेरी परेको बताउनु भएको छ।
लिमिटेड ललितपुर पुल्चोकको सञ्चालक समिति र लेखा समिति गरी जम्मा 9 जना विरुद्ध पक्राउ पुर्जी जारी गर्न सम्मानित ललितपुर जिल्ला अदालतले मिति 2080 12/30 मा अनुमति प्रदान गरेको अवस्था देखिन्छ र उक्त सहकारी संस्थाको सञ्चालक समिति र लेखा समिति विरुद्ध करिब 3 करोडको रकम ठगी गरेको भनी जिल्ला प्रहरी परिसरमा जाहेरी परेको अवस्था अहिले तत्काल चाहिँ हामीले त्यो पाएका छौँ।
उहाँले लाली गुराँस सहकारी संस्थाका अध्यक्ष सहित पदाधिकारी माथि गत चैत्र 9 गते जिल्ला प्रहरी परिसरमा ठगी सम्बन्धी कसुरमा मुद्दा भएको जानकारी दिनुभएको छ।
मध्य प्रदेशका विपक्षी दलहरूले बजेट पुनर्लेखनको माग गर्दै मुख्यमन्त्री सतीश कुमार सिंहलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। नेपाली काङ्ग्रेसका संसदीय दलका नेता कृष्ण प्रसाद यादव, जनता समाजवादी पार्टी नेपालका संसदीय दलका नेता सरोज कुमार यादव, लोकतान्त्रिक समाजवादी पार्टी नेपालकी प्रमुख सचेतक रानी शर्मा तिवारी र राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता कञ्चन बिछाले लगायतले सामूहिक रूपमा ध्यानाकर्षण पत्र बुझाउँदै मधेस सरकारले आर्थिक वर्ष 2081-82 का लागि ल्याएको बजेटको पुनर्लेखन गर्न माग गरेका हुन्। बजेट सम्बन्धमा गत असार 13 गते मुख्यमन्त्रीको कार्यकक्षमा बसेको सर्वदलीय बैठकमा मुख्यमन्त्री र स्वयं अर्थमन्त्री भरत शाहले नै PLMBIS ह्याकरहरूबाट सिस्टम ह्याक भई कार्यक्रम तथा बजेट रकमहरू प्रविष्ट गरिएको भनी जानकारी आएकाले बजेट स्वीकार्य हुन नसक्ने उनीहरूको तर्क छ। उनीहरूले यस सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन संसदीय छानबिन समितिको गठन, बजेट पुनर्लेखन तथा प्रदेश सभामा पुनः छलफल र बजेट पुनर्लेखन हुँदा सबै संसदीय क्षेत्रमा असन्तुलित बजेट कायम गर्नुपर्ने सहित तीन सूत्रीय माग गरेका छन्।
प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले पछिल्लो समय प्रिन्ट मिडिया संकटमा आयो भनेर हात बाँधेर नबस्न सुझाव दिनुभएको छ। आइतबार प्रेस काउन्सिल नेपालको कार्यक्रममा अध्यक्ष बस्नेतले अहिले नेपालका प्रिन्ट मिडिया संकटमा रहेको भन्दै यसलाई चुनौतीका बीच अवसरको रूपमा लिएर हात बाँधेर नबस्न सुझाव दिनुभएको हो। व्यवस्थापन र सम्पादकीय नेतृत्वले वर्तमान समय अनुकूलको रणनीति अपनाउनु पर्नेमा जोड दिँदै अध्यक्ष बस्नेतले संकटपछि नै अवसरहरू आउने तथ्य नबिर्सन पनि आह्वान गर्नुभएको छ। उहाँले प्रविधिको आधुनिकीकरणसँगै प्रिन्ट र अन्य मिडिया हाउस परिमार्जन गर्न आवश्यक रहेको पनि बताउनु भएको छ।
प्रिन्ट मिडियामा आएका विज्ञापन, प्रिन्ट मिडियामा आएका सबै सामग्री कसरी चाँडो यो मोबाइलमा हेर्न सकिन्छ भनेर यो खालको स्ट्राटेजी जुन विश्वका कतिपय देशमा प्र्याक्टिस भइरहेछ, अमेरिकामा योभन्दा अगाडि नै चाहिँ यो प्र्याक्टिसमा आइसकेको छ। त्यो खालको एक्सर्साइज गर्ने हो भने बल्ल त्यसपछि प्रेस काउन्सिल, राज्यका अन्य निकायले के समन्वय गर्नुपर्छ नै।
उहाँले युट्युब सहितका न्युज मिडियाहरू समेत प्रेस काउन्सिलमा दर्ता गर्ने क्रम बढ्दै गएको बताउनु भएको छ। मिडिया हाउसको रूपमा दर्ता हुने युट्युब सहित सामाजिक सञ्जालहरू सबैले काउन्सिलको आचार संहिता मान्नुपर्ने अध्यक्ष बस्नेतले स्पष्ट पार्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सिंहदरबारमा भेटवार्ता भएको छ। आइतबार सत्तारूढ दुई दलका नेताहरूबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भेटवार्ता भएको हो। भेटवार्तामा समसामयिक राजनीतिक विषयमा छलफल भएको बताइएको छ। भेटमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा पुगेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भेटेको विषय पनि सामान्य कुराकानी भएको बताइएको छ। सभापति देउवा र ओलीबीच बालकोटमा भएको भेटघाटबाट सत्ता समीकरणमा फेरबदल हुन लागेको आशंका गरिएको बेला यो छलफल भएको हो। तर अध्यक्ष ओली अस्वस्थ भएका कारण देउवा भेटघाटका लागि गएको बताइएको छ। भेटेपछि अध्यक्ष ओलीले भेटवार्ता भइरहनु स्वाभाविक भएको बताउनुभयो। प्रधानमन्त्री र अध्यक्ष ओलीको भेटका क्रममा जोडिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पनि नियमित प्रक्रिया भएको प्रतिक्रिया दिनुभयो।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले मन्त्रालय फुटाएर बिना विभागीय मन्त्रीलाई जिम्मेवारी दिनुभएको छ। मुख्यमन्त्री सोडारीले आइतबार मन्त्रालयको विभाजन गरेर बिना विभागीय 5 जना मन्त्रीलाई जिम्मेवारी दिनुभएको हो। 5 जना मन्त्रीले आइतबार कार्यभार सम्हालेका छन्। भौतिक फुटाएर बनाइएको जलस्रोत तथा सहरी मन्त्रालय माओवादीका अकल रावलले पाउनु भएको छ। यस्तै नागरिक उन्मुक्तिका कैलाश चौधरीलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिइएको छ। सामाजिक मन्त्रालय फुटाएर माओवादीका ओम विक्रम भाट सरलाई स्वास्थ्य, महिला तथा बालबालिका र माओवादीकै लक्ष्मी विकलाई शिक्षा, युवा तथा खेलकुद मन्त्री बनाइएको छ। यस्तै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय फुटाएर एमालेका वीरबहादुर थापालाई वन तथा सहकारी र नेकपा एसका माया पन्तलाई उद्योग, वाणिज्य, पर्यटन र संस्कृति मन्त्री बनाइएको छ। एमालेकै हिरा सार्कीलाई आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी दिएको छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले गएको जेठ 28 गते नियुक्त गरेको 7 जना मध्ये 5 जनाले बल्ल जिम्मेवारी पाएका हुन्। सुदूरपश्चिममा यस पनि 7 पूर्ण र 4 राज्य गरेर 11 सदस्यीय मन्त्रीमण्डल रहेकोमा अब 10 जना पूर्ण मन्त्री बनेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले सरकारले विदेशबाट फर्किएका नेपालीलाई फेरि विदेश जान नपर्ने वातावरण बनाउने प्रयास भइरहेको बताउनु भएको छ। आइतबार सिंहदरबार स्थित मन्त्रालयमा विदेशबाट फर्किएर स्वदेशमा नै व्यवसाय गर्ने उद्यमीहरूको सम्मान कार्यक्रममा मन्त्री अर्यालले विदेशबाट फर्किएकालाई यही बस्ने वातावरण बनाउने प्रयास भइरहेको बताउनु भएको हो। त्यसका लागि रोजगारी सिर्जना गर्न विभिन्न कार्यक्रम भइरहेको मन्त्री अर्यालले जानकारी गराउनुभयो। उहाँले इजरायल लगायत विभिन्न देशबाट स्वदेश फर्किएर व्यवसाय गर्ने उद्यमीहरूलाई बधाई तथा शुभकामना पनि दिनुभयो।
तपाईहरुले जुन एउटा आज पुरस्कृत मात्रै हुनु भएन, यसले चाहिँ विदेशमा बसिरहनुभएका नेपाली नागरिकहरूलाई नेपाल फर्कने वातावरण र फर्किएपछि हामी यहीँ केही गर्न सक्छौँ र हामीले सुरुवात गरिसकेका छौँ भनेर एउटा महत्त्वपूर्ण सूचना दिइराख्नु भएको छ। अघिल्ला वर्षहरूमा नि पक्कै यस्ता सूचना अन्य साथीहरूले दिनुभएको होला र तपाईँहरूले यो वर्ष दिनुभएको छ। यसको निरन्तरताको लागि म हार्दिक बधाई तथा शुभकामना र यहाँहरूले सुरुवात गर्नुभएको व्यवसायको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु।
सरकारले इजरायलबाट फर्किएर मुलुकको विभिन्न ठाउँमा उद्यम गर्ने 8 जनालाई सम्मान गरेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानमा राष्ट्रपति चयनको लागि फेरि निर्वाचन हुने भएको छ। गत शुक्रबार भएको मतदानमा कुनै पनि उम्मेद्वारले स्पष्ट जितको लागि आवश्यक पर्ने 50% भन्दा बढी मत प्राप्त गर्न नसकेपछि उनीहरूले इरानीले फेरि मतदान गर्नुपर्ने भएको हो। सन् 2021 को अगस्तमा कार्यभार सम्हालेका राष्ट्रपति इब्राहिम राइसीले गत मे 19मा हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएपछि गत शुक्रबार निर्वाचन भएको थियो। निर्वाचनमा 4 मध्ये कुनै पनि उम्मेद्वारले 50% मत कटाउन नसकेका हुन्। राष्ट्रपतिको पहिलो चरणको निर्वाचनमा सुधारवादी मसुद पेजेस्कियानले 42.5% तथा कन्जर्भेटिभ सहित जलिलीले 38.6% मत प्राप्त गर्नुभएको छ। दोस्रो चरणमा पेजेस्कियान र जलिली बीच प्रतिस्पर्धा हुने भएको छ। राष्ट्रपतिको दौडमा मोहम्मद बाकेर कालिबाफ र मुस्तफा पौर मोहम्मदे तेस्रो र चौथो स्थानमा रहेर बाहिरिनु भएको छ।
2021 को राष्ट्रपति चुनावको तुलनामा 10% कमी आएको मतदाताको संख्या 40% रहेको छ। इरानको इतिहासमा राष्ट्रपति चयनको लागि दोस्रो चरणको निर्वाचन हुन लागेको यो दोस्रो पटक पनि हो।
अब पालो खेल समाचारको। स्पेन युरो च्याम्पियनसिप 2024 को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। जर्जिया विरुद्ध पुनरागमन जित दर्ता गर्दै स्पेन क्वार्टर फाइनलमा प्रवेश गरेको हो। जर्मनीको कोल्नमा भएको खेलमा स्पेनले 4-1 को जित निकाल्दै अर्को चरणमा स्थान पक्का गरेको हो। स्पेनको जितमा Rodri, Fabian Ruiz, Nico Williams र ड्यानियल अल्मोले एक एक गोल गरे। पछिल्लो खेलमा पोर्चुगललाई हराएको जर्जियाले सुरुवाती अग्रता लिएपछि स्पेन दबावमा परेको थियो। 18 मिनटमा जर्जियाको काउन्टर अट्याकमा आएको क्रस क्लियर गर्न खोज्दा नोर्मान्डले आफ्नै पोस्टमा गोल गरेका थिए। त्यसपछि 39औं मिनटमा पेनाल्टी क्षेत्र बाहिरबाट रोड्रीले गोल गरेपछि स्पेन खेलमा फर्क्यो। दोस्रो हाफको 51 मिनटमा रुइजले एक गोल गरे। 75औं मिनटमा विलियम्सले स्पेनको अग्रता दोब्बर पारे। 83औं मिनटमा ओल्मोले गोल गर्दै स्पेनको जित पक्का गरे। अब स्पेनले क्वार्टर फाइनलमा जर्मनीको सामना गर्नेछ। अर्को क्वार्टर फाइनलमा इङ्ल्यान्ड र स्विजरल्यान्ड खेल्ने पक्का भइसकेको छ। आज हुने क्वार्टर फाइनलमा फ्रान्सले बेल्जियम तथा पोर्चुगलले स्लोभेनियाको सामना गर्नेछ।
पोखरामा छैटौं केन्पो काई राष्ट्रिय प्रतियोगिता सम्पन्न भएको छ। 6 प्रदेशका 200 बढी खेलाडी सहभागी प्रतियोगिताको पुरुष खुला तौल समूहतर्फ अनमोल मल्ल र महिलातर्फ खुला तौल समूहमा नीतिश राणा मगर च्याम्पियन भएका छन्। प्रतियोगिता समापन समारोहमा गण्डकी प्रदेश सरकारका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री बिन्दु कुमार थापाले अनुशासित नागरिक उत्पादनको लागि खेलकुद अपरिहार्य रहेको जनाउँदै अहिले खेलकुद व्यावसायिक बन्दै गएको तर्क गर्नुभएको छ। उहाँले गण्डकी प्रदेश सरकारले खेलकुद विकासका लागि महत्त्व दिँदै आगामी वर्षको लागि समेत आवश्यक बजेट विनियोजन गरिसकेको बताउनुभयो। नेपालमा केन्पो काई खेलको राम्रो सम्भावना भन्दै उहाँले खेलाडीहरूको सहयोगको लागि प्रदेश सरकार सहयोगको लागि तयार रहेको पनि उल्लेख गर्नुभयो।
एकदमै खेल जगतको चाहिँ एउटा स्कोप चाहिँ एकदमै राम्रो देखिरहेको छ। खेलकै माध्यमबाट हामीले आफ्नो क्यारियर, आफ्नो भविष्य बनाउन सक्ने अवस्था चाहिँ नेपालमा पनि बनेको छ। खेलको माध्यमबाट आफ्नो एउटा व्यावसायिक हिसाबबाट पनि खेलकै माध्यमबाट हामी अगाडि बढेर एउटा आफ्नो क्यारियर बनाउने कुराहरू, देशको इज्जत राख्ने, नाम कमाउने र आफूलाई पनि आर्थिक हिसाबले केही गर्न सक्ने किसिमको वातावरण सिर्जना गर्ने अवस्था अहिले नेपालमा पनि देखिएको छ।
प्रदेश खेलकुद परिषद गण्डकीको आयोजना तथा गण्डकी प्रदेश केन्पो काई संघको व्यवस्थापनमा प्रतियोगिता सम्पन्न भएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। रुसी सेनामा भर्ती भएर युक्रेन विरुद्ध युद्धमा ज्यान गुमाउने नेपालीको संख्या 35 पुगिसक्यो। न त शव आयो न त पीडित परिवारले पाए राहत। सरकार आश्वासन बाँड्नमै मक्ख।
नेकपा एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशन जारी। उद्घाटनमा गएन नेकपा एमाले। विभिन्न दलका नेताहरूबाट उद्घाटन मन्तव्यसँगै शुभकामना व्यक्त।
सानातिना नियुक्तिहरूमा नअल्झेर अघि बढ्न प्रधानमन्त्री प्रचण्ड नेकपा एमालेका अध्यक्ष ओलीको आग्रह। यथास्थितिमा देश अगाडि बढ्न नसक्ने ठोकुवा।
नवीकरण नगरेका क्रसर उद्योगलाई मन्त्री परिषदबाट निर्णय गरी सञ्चालन गर्न दिने सरकारको तयारी। आगामी मन्त्री परिषद बैठकबाट प्रस्ताव अनुमोदन हुने।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको सातौं बैठक, समस्याग्रस्त 20वटा सहकारीका कागजातहरू माग्ने निर्णय।
इरानमा राष्ट्रपति चयन गर्न दोस्रो चरणको निर्वाचन हुने। गत शुक्रबार भएको मतदानमा कुनै पनि उम्मेद्वारले 50% बढी मत नल्याएपछि दुईजना बीच फेरि चुनावी प्रतिस्पर्धा।
र जर्जिया विरुद्ध पुनरागमन जित दर्ता गरेर स्पेन युरो च्याम्पियनसिप 2024को क्वार्टर फाइनलमा प्रवेश, जर्जिया 4-1 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।